आज चाहिँ तिजको अवसर पारेर सामूहिक पूजा कार्यक्रम चल्दैछ।
ओम धुरसि ध्रुवं ध्रुवं दुष्टं ध्रुवं परितम ज्येष्ठतम दीर्घतम प्रतितम धूपमाग्रभ्यं प्रत्यक्ष दिवं दर्शयामि। ओम पृथिवी दिव्यै नमो नमः। भयो नि। ल तपाईँले राखेको दियो सल्काउनु। हरि ओम स्थिरो भव विटुङ्गो भव असुर भव पुरिखा बाणनम। हरितालिका तीज कर्म साक्षिणी दीपनारायण पूजन कर्म साक्षिणी दीपनारायण नमः। सल्काउनु त सबैजनाले, हतार कसैले नगर्नु होला, आरामले सल्काउनु होला। सल्केपछि सल्क्यो भन्नु होला। स्थिरो भव विटुङ्गो भव असुर भव पुरिखा बाणानम। ओम कर्म साक्षिणी दीपनारायण कर्म साक्षिणी दीपनारायण या गच्छन्ति या तिष्ठन्ति यावत् पूजा करोमि तावन्तं सुस्थिर सुप्रसन्न वरद भव। तिलानीबाट आह्वान गरेर कुशको टुक्रो राखिदिनु, चन्दन अक्षता फुल राखिदिनु, यसो केही फलफुल नैवेद्यहरू केही छ भने त्यो पनि राखिदिनु। ओम हनिर शिर्खन चन्दन दिव्य गन्धाद्य मनोहरम विलेपन सुरसन चन्दनम प्रतिक्रियतामा अक्षता सुरश्रेष्ठ कुङ्कृतमयि दियातम पूजा सम्पतिक्रियतामा शीर्षते लक्ष्मी सपत्न्या बौराते पार्सिनुद्रपमसिन व्यक्तमा ऐसने खाण मम्मै खाण सर्वलोकमयि खाणामा। ओम कर्म साक्षिणी दीपनारायणाय नमो नमः। अनि फुल लिएर नमस्कार गर्नुहोला। नमस्तदन्ताय सहस्रमूर्तये सहस्रपाद शिशुरो रहव्रे सहस्रराम्ने पुरुषाय शाश्वते सहस्रकोटि जुगलारिणे नमः। ओम अनेन पूजा कर्म साक्षिणी दीपनारायणाय नमो नमः। त्यही दियोको छेउमा राखिदिनु होला। अब तपाईँहरूले पूजा गर्न अधिकार प्राप्त गर्न पाऊँ भनेर चाहिँ गोदान गर्नुपर्ने हुन्छ। ल दुनामा पैसा राख्नु होला, तिलानीबाट पानी लगाउनु होला, अनि विधिवत पूजा गर्नुपर्छ है, गोदान गर्नुपर्छ पहिले। तपाईँहरू सबैको गोत्र, सबैलाई आफ्नो आफ्नो गोत्र थाहा छ नि? होइन, गोत्र थाहा नहुने कोही हुनुहुन्छ कि भनेर सोधेको है मैले।